पहिला अब केटामा हुँदाखेरि कस्तो थियो, अहिले केटीमा हुँदाखेरि कस्तो छ त्यो त मलाई मात्रै थाहा छ नि। यहाँसम्म गर्नु आउनुलाई कतिसम्म सङ्घर्ष गर्यो, कतिको गाली खाएँ, कतिको के के भने, त्यो वचनहरू सम्झिन्छु कि यसो कहिलेकाहीँ। अनि मलाई त्यो अरूले जेसुकै भन्यो नि त आफ्नो लैलीमा लाएर हिँड्ने हो भन्ने चाहिँ जस्तो लाग्छ मलाई। पहिला चाहिँ गरेँ तर अहिले चाहिँ गर्दैन, किनभने पहिलाको कुराहरूले कुरा मलाई अलिकति टेन्सन नै हुन्थ्यो, योभन्दा थुप्रै अगाडि हो। तर अहिले चाहिँ केही पनि हुँदैन नि त। गाह्रो त त्यति गाह्रो त नहुँदो रहेछ, किनभने तर प्रायः जस्तो मान्छेले चाहिँ भन्छ, तर मलाई त्यस्तो गाह्रो चाहिँ भएन। यो थर्ड जेन्डरको कुरा गर्दै नगरौँ, अरूलाई भन्नु तर मलाई नभन्नु कि मलाई मन पर्दैन यस्तो कुराहरू। जेमा छ आफ्नो मनभित्र हो, किन दुनियाँलाई भन्नु, किन भन्नु जरुरी कुरा होइन क्या यो।
खुसी हुनुहुन्छ?
आफ्नो खुसी आफ्नो खुसी हो नि त, आफ्नो लाइफ हो, आफ्नो चोइस हो नि त। त्यो त हजुरहरूले भनेर हुँदैन नि त, होइन र? म खुसी छु अहिले। त्यस्तो काम म पनि गर्दिनँ, म घरमै बस्छु, सुटिङ भयो भने सुटिङमा जान्छु आउँछु। त्यस्तो म नेगेटिभ टाइपको तरिकाले अहिलेसम्म हिँडेको पनि छैन, हिँड्नु पनि नपरोस्। फिलिङ्स त अब जसलाई पनि त्यो त भइहाल्छ नि होइन, केटा मान्छेहरूलाई त, किनभने पहिलाको र अहिलेको त अलिकति डिफ्रेन्ट। किनभने उसलाई र मलाई चाहिँ कसरी हेर्छ भने ऊ मेरो बुढी, ऊ मेरो बुढा भन्ने ठान्छ क्या मान्छेहरूले। किनभने त्यस्तो सोचमा हजुरहरूको गलत हो, किनभने एउटा मेरो साथीको नाता हो, साथीको नातै हुन्छ। त्यस्तो हाम्रोमा ममा कहिले पनि त्यस्तो हुँदैन क्या। किनभने म एउटा साथी भनेपछि साथी भएर साथी भन्छु क्या म। बुढा म मेरो बुढी पनि होइन, चाहे मेरो कोही पनि होइन क्या। म त आफ्नो मेरो बुढाको हेरिहाल्छु, किन दुनियाँको हेर्नु र।
नै ऋतुको भनेको।
होइन है आउनु।
गाह्रो त त्यति गाह्रो त नहुँदो रहेछ, किनभने तर प्रायः जस्तो मान्छेले चाहिँ भन्छ, तर मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
यो चाहिँ नेपालमै सम्भव भयो कि नेपालभन्दा बाहिर गएर गरेर आउनु?
नेपालभन्दा बाहिर।
नेपालभन्दा बाहिर यता थाइल्यान्डतिर गरिन्छ भन्ने सुनिन्छ, थाइल्यान्डमै जानुभयो कि इन्डियामा जानु
हजुर, थाइल्यान्ड इन्डियामा नि भइहाल्छ नि, जहाँ पनि भइहाल्छ नि, यस्तो त के नहुने हो र।
हो? जस्तै तपाईँ पहिला जुन अवस्थामा थियो, अहिले टोटल्ली तपाईँ चाहिँ फेरि लेडिज भइरहँदाखेरि होइन, केटीको रूपमा आउँदाखेरि तपाईँले चाहिँ के फरक महसुस गर्नुभयो?
पहिलाको र अहिले हेर्दाखेरि अलिकति दुःख पनि लाग्छ, तर अलिकति हेर्दाखेरि खुसी पनि लाग्छ। किनभने पहिला अब केटामा हुँदाखेरि कस्तो थियो, अहिले केटीमा हुँदाखेरि कस्तो छ त्यो त मलाई मात्रै थाहा छ नि।
के कुरामा चाहिँ तपाईँ दुःख लाग्छ?
यहाँसम्म गर्नु आउनुलाई कतिसम्म सङ्घर्ष गर्यो, कतिको गाली खाएँ, कतिको के के भने, त्यो वचनहरू सम्झिन्छु कि यसो कहिलेकाहीँ। अनि मलाई त्यो अरूले जेसुकै भन्यो नि त आफ्नो लैलीमा लाएर हिँड्ने हो भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
जस्तै कुनै बेला तपाईँलाई बाटोमा हिँड्दै गर्दा केटाहरूले जिस्क्याएर होइन, होच्याएर त्यस्तो नि गरेको छ, त्यो दिनहरू सम्झिँदा त तपाईँलाई होइन अलिकति नराम्रो लाग्छ होला नि होइन?
तर त्यस्तो चाहिँ पहिला चाहिँ गरेँ, तर अहिले चाहिँ गर्दैन। किनभने पहिलाको कुराहरूले कुरा मलाई अलिकति टेन्सन नै हुन्थ्यो, योभन्दा थुप्रै अगाडि हो। तर अहिले चाहिँ केही पनि हुँदैन नि त। यो थर्ड जेन्डरको कुरा गर्दै नगरौँ, अरूलाई भन्नु तर मलाई नभन्नु कि मलाई मन पर्दैन यस्तो कुराहरू। जे छ जे छ आफ्नो ठाउँमा हो के, मेरो ममा हो के, जेमा छ आफ्नो मनभित्र हो, किन दुनियाँलाई भन्नु र।
तपाईँले जे छ तपाईँ छ होइन? अहिले जे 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 छ तपाईँ आफै त्यसमा खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ,
होइन त तपाईँले नै भन्नु जरुरी कुरा होइन क्या यो। किनभने आफ्नो खुसी आफ्नो खुसी हो नि त, आफ्नो लाइफ हो, आफ्नो चोइस हो नि त।
खुसी हुनुहुन्छ जे होस् तपाईँ।
त्यो त हजुरहरूले भनेर हुँदैन नि त, होइन र?
जे होस् अहिले तपाईँ खुसी हुनुहुन्छ।
म खुसी छु अहिले।
अब यो तपाईँ अहिले केटी भइसकेपछि चाहिँ जस्तै बाहिर यताउता काम गर्ने ठाउँमा भनौँ न, त्यो चाहिँ कतिको सहज महसुस गर्नुभएको छ?
म त्यस्तो काममा पनि गर्दिनँ, म घरमै बस्छु, सुटिङ भयो भने सुटिङमा जान्छु आउँछु। त्यस्तो म नेगेटिभ टाइपको त्यही हो।
त्यस्तो नेगेटिभ भन्नाले कस्तो रूपको?
अब त्यो अरूहरू हुन्छ नि त, बाटोमा उभिने, नाइटमा बस्ने, त्यस्तो चाहिँ मेरोमा सोचमा चाहिँ छैन। तर किनभने म आफ्नो एउटा मैले यो गरेर कमाएर खाएकै छु, लाएकै छु, पुगिरहेछ, किन म त्यसरी हिँड्ने?
निकिसा पछिल्लो समय निकै म्युजिक भिडियोहरूमा धेरै देखिन थाल्नु भएको छ होइन?
हजुर।
के छ तपाईँ यो केटी बनिसकेपछि यो अफरहरू धेरै भएको कि पहिल्यैदेखिको हो?
पहिला पनि अलिअलि आउँथे, अहिले त झन् अलिकति बेसी भनौँ न, ठिकै ठिकै अहिले अलिअलि भइरहेछ कामहरू।
अनि केटी बनिसकेपछि धेरै आयो होइन त अफरहरू?
नभनौँ, मेरो लागि दुवै दुवै बराबर हो। नहुँदाखेरि नि ठिकै थियो, हुँदाखेरि नि ठिकै छ, अहिले धेरै पनि छैन अहिले।
पछिल्लो समय जुन ऋतु बस्नेत हुनुहुन्छ नि, उहाँ तपाईँको बेस्ट फ्रेन्ड अथवा तपाईँको साथी भनौँ होइन, तपाईँ सँगसँगै देख्नुहुन्छ, म्युजिक भिडियोतिर पनि सँगसँगै देखिनुहुन्छ। के छ तपाईँहरूको सम्बन्धको बारेमा नि यसो सोसल मिडिया सामाजिक सञ्जालतिर चाहिँ प्रश्न उठाएको देखिन्छ, के हो यसमा सत्यता?
किनभने उसलाई र मलाई चाहिँ कसरी हेर्छ भने ऊ मेरो बुढी, ऊ मेरो बुढा भन्ने ठान्छ क्या मान्छेहरूले। किनभने त्यस्तो सोचमा हजुरहरूको गलत हो। किनभने एउटा मेरो साथीको नाता हो, साथीको नातै हुन्छ। त्यस्तो हाम्रोमा ममा कहिले पनि त्यस्तो हुँदैन क्या। किनभने म एउटा साथी भनेपछि साथी भएर साथी भन्छु क्या म। बुढा म मेरो बुढी पनि होइन, चाहे
साथीको रूपमा
साथीको रूपमा मात्रै हो।
यो साथीहरू चाहिँ तपाईँ पहिला भनौँ न, पहिलाको रूप हुँदा धेरै हुन्थ्यो कि अहिले जुन केटी बनिसकेपछि धेरै साथीहरू बनाएको छ?
पहिलाको रूपमा हुँदाखेरि त खासै थिएन, अलिअलि थिएँ, अहिले त धेरै छ भनौँ न।
धेरै छ। तपाईँले ऋतु बस्नेतको ठ्याक्कै के चाहिँ मनपर्छ?
ऋतु बस्नेतको चाहिँ हरेक कुराहरू मैले उसलाई चिनेको त अब के युट्युबरै हो नि त। खास गरी हामी भेट पनि भएको थिएन, खास कहिले भेट भएको थियो हामी त्यो दिन, खोइ कहिले पो भेट भएको थियो मलाई याद भएन, तर समथिङ भेट भएको थियो।
एक्ज्याक्ट डेट चाहिँ याद भएन।
एक दिन भेट भएको थियो।
के देखेर चाहिँ तपाईँ आकर्षित हुनुभएको छ अथवा साथी बनाउँ बनाउँ?
त्यो त होइन, म त साथी भएपछि अब साथी नाताले अब बोलिसकेपछि साथी बनाउँ न भन्ने चाहिँ मेरो सोचमा हुन्छ। किनभने अरूको नजरमा कस्तो होला त्यो त मलाई थाहा भएन। म फेरि मान्छे फ्रेन्डली छ कि साथ मिल्नेलाई म साथ दिन्छु क्या। म त्यस्तो ज्यान पनि दिनु तयार छु क्या म।
मिल्नेलाई ज्यान पनि दिने होइन?
किनभने म त्यस्तो कहिले पनि घात गर्दिनँ क्या म। म भनेको मान्छेहरूले यो घमण्डी हो भन्छ होइन, तर म त्यस्तो घमण्डी चाहिँ छैन।
बाहिरबाट निकिसा जस्तो देखिन्छ त्यस्तो भित्री मन त्यस्तो छैन होइन?
छैन मेरो मन मेरो खुल्ला,
भित्री मन कमाल छ, खुल्ला खुल्ला आकाश भने जस्तै।
खुल्ला आकाश जस्तो पृथ्वी जस्तो।
यो खुल्ला हृदयमा अथवा आकाशमा चाहिँ अहिले कोही छ कि छैन निकिसा?
अहिले त छ भन्नु पर्ला।
हुन त तपाईँले कुनै कुनै भिडियोहरूमा मेरो बुढा छ पनि भन्नुभएको छ होइन?
मैले प्रायः जस्तो भनिरहेको हुन्छु, तर देखाएको चाहिँ छैन, छ मेरो।
त्यो सत्य नै हो कि तपाईँले अरूले जिस्क्याउँछ भनेर त्यतिकै भन्नु
होइन, अरूले जिस्काउँदैन, म सत्य कुरा भन्छु। किन भन्नु र, मैले पहिला थिएन, म छैन भन्छु, म भएको कुरा छ भन्छु।
हो? यो बुढा चाहिँ जस्तो तपाईँले यो भनौँ न, तपाईँ पूर्ण रूपमा केटी भइसकेपछि गर्नुभयो कि पहिला नै
मेरो पहिला पनि थियो, अहिले पनि छ,
सेमै हो कि अरू अरू सेम हो?
सेमै हो, सेम हो। फिलिङ्स त अब जसलाई पनि त्यो त भइहाल्छ नि होइन, केटा मान्छेहरूलाई त। किनभने पहिलाको र अहिलेको त अलिकति डिफ्रेन्ट।
हो भनेपछि पहिलाभन्दा अहिले धेरै माया गर्नुहुन्छ तपाईँ?
ठिकै ठिकै भनौँ।
लजाउनु हो त अलिक गर्छ जस्तो हो, अलि धेरै हो।
होइन, ठिकै गर्छ।
तर तपाईँ अनि तपाईँको नाम ऋतुसँग जोडिरहँदा उहाँको चित्त दुख्छ होला नि।
होइन, अब त्यो उसलाई पनि त्यो उसको सोच विचारमा कुरा हो। किनभने अब अरूले के भन्छ यो त्यसको लैलैमा लाएर हिँड्ने होइन। अब दुनियाँले त अब योसँगै नहिँड त्योसँग नहिँड भनेर कति प्रायः जस्तो मलाई पनि भनिरहेको हुन्छ कि म अब ऊ उसको ठाउँमा ठिक छ, मेरो ठाउँमा म ठिक छु नि त, गलत गरेर नहिँड्नुहोस्, त्यही त कुरा हो होइन र। गलत गरेको छैन अहिलेसम्म,